हामी चाहिँ टौदह लेकतिर जाँदैछौँ है त आज, चोबारतिरबाट। हामी छौँ यतिखेर यो तीन थानादेखि पछाडि भित्री गल्ली गल्ली हो र मसँग हुनुहुन्छ एकजना हाम्रो साथी आरबिबी अगाडि N160मा भने म छु मेरो पुरानै RC200 गैँडामा है त। टौदह लेक भनेको चाहिँ यो चोबारदेखि हेटौँडा जाने वेमा पर्छ होइन, साथीहरूलाई थाहा होला। ओए साथीले त उता पो हान्दियो त यार। यो चाहिँ किर्तिपुर गेट, बुढाले यता हान्दैछन्, खै यो भित्रभित्रको वे चाहिँ मलाई थाहा छैन है। Let's go let's go. ल ल हुन्छ ल। पहिला पहिला चाहिँ होइन यो काठमाडौँमा चाहिँ पानीको ताल हुन्थ्यो अरे। अनि त त्यो एउटा मञ्जुश्री नाम गरेको व्यक्ति जुन कि बौद्ध धर्मावलम्बी हो, उहाँ चाहिँ नाम सुन्दाखेरि चाहिँ अब लेडिज जस्तो लाग्छ होइन। दामी दामी। ल के हो साथी यो किर्तिपुर गुम्बा? ल दामी ठाउँ यार होइन। अब त्यो काठमाडौँमा ताल हुन्थ्यो अरे पानीको होइन, मान्छे बस्ती बस्न लायक थिएन अरे। अनि त्यो मञ्जुश्री नामक बौद्ध धर्मावलम्बी हो उहाँ चाहिँ होइन। नाम सुन्दा चाहिँ लेडिजको जस्तो लाग्छ, तर एउटा लेडिज नभएर उहाँ चाहिँ पुरुष व्यक्ति हो। उहाँले चाहिँ यो आफ्नो खड्गले चोबारको त्यो डाँडो काटेर काठमाडौँ उपत्यकाको सबै पानी त्यहाँबाट बगाएपछि काठमाडौँमा बस्ती बस्न लायक बनाएको भन्ने एउटा किंवदन्ती छ अरे होइन। अनि त्यो चोबारबाट काटेर पानी निकास गरेपछि काठमाडौँमा बस्ती बस्न लायक त भयो, तर निकै मात्रामा अब नागहरू हुन्थ्यो अरे होइन। नागहरू चाहिँ विलुप्त हुने भयो भनेर चाहिँ यता नागहरूको लागि चाहिँ यता ललितपुरमा छ एउटा नागदह भन्ने, त्यहाँ चाहिँ नागहरूलाई राखियो भने यहाँ टौदह लेकमा चाहिँ नागिनीहरूलाई व्यवस्थित तरिकाले राखेको भन्ने एउटा किंवदन्ती सुन्न पाउँछौँ हामी चाहिँ। अनि यो टौदह लेकमा चाहिँ अब एकदम घुम्न लायक ठाउँ छ होइन, माछाहरू पनि प्रशस्त मात्रामा देख्न सकिन्छ। त्यहाँ म पुगेर हजुरहरूलाई देखाउनेछु। पानीपुरी ल मास कि दाल साथी, कहाँ पानीपुरी खाने भन्छ त यार। हट, अलि मिठो मिठो खाउँ भनौँ न यार। बाइक त आइरह सर, जान मिल्छ? मिल्छ रे
At 29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again.
साथी, यहाँबाट फेरि नयाँ बाटो लानु लाग्यो क्या। Let's go.
It's kind of funny that the more we pass time, the more we need to set the rewind.
ल यहाँ बाटो बनाउने क्रम रहेछ। त्यहाँ पछाडिबाट हेर्दा चाहिँ बाँसको घाराले छेक्या जस्तो छ नि त, तर बाइकहरूलाई चाहिँ होइन इन्ट्री चाहिँ एलाउ रहेछ। दामी दामी। ल भगवान् हामी सबैको रक्षा गर्नुहोला, मेरो सबै सब्सक्राइबर साथीहरूलाई चाहिँ भलो गर्नुहोला है त। चोभार डाँडा मस्तले हावा चलिरहेछ। आज त्यति साह्रो चाहिँ पिकनिक छैन यता। यो चाहिँ विशेष गरेर अब पिकनिक स्पट हो है। शनिबारतिर चाहिँ निकै मात्रामा पिकनिक भइरहेको हुन्छ, निकै मात्रामा छ यहाँ घुम्न ठाउँ त है। यहाँबाट हिँड्दै हिँड्दै टक्क पल्लो डाँडा र त्यो पल्लो डाँडाबाट घुमेर फेरि यताबाट आउन मिल्छ होइन।
At 29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, is this really happening? I can't believe it's true. I'm just as surprised as you.
Chobar डाँडामा काटेको पुल यहाँबाट चाहिँ मस्तले देखिन्छ होइन, तर कि निकै एकदम स्मेल आउँछ क्या। ल यही ठाउँ हो गाइजहरू, मञ्जुश्रीले खड्गले काटेको ठाउँ है। अनि यता चाहिँ यो पानी के यार, आमामामामामा कालो हो कि खैरो हो केही होइन, थाहै छैन यार। यो चाहिँ किन यस्तो भएको पाउँछौँ त हामी?
नेपालका नेताहरूलाई यो पानीमा ल्याएर नुहायो भने नेताहरूभन्दा यो पानी सफा हुन्छ।
यो चाहिँ कडाइदियो है। यहाँबाट अनि माथि गएर लेफ्ट गयो भने भैँसेपाटी एकान्त कुनातिर जान्छ भने। अब हामी रिटर्न भएर फेरि जाँदैछौँ। ए यत्रो फुच्चेल रोकिरहेको कि हामी त यही हो, पार्किङ बाहिर फेरि मिल्दैन यहाँ।
Are we dreaming? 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 We dreaming? We dreaming? We dreaming? Are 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 we dreaming?
थुतुनो कस्तो रहेछ नानु?
ऊ कस्तो सेतो मान्छे
यो चाहिँ ठुलो रहेछ क्या, त्यही थुतुनोमा हानिदेऊ न त्यो दानाले
यसरी फाल त, यसरी फाल त बल्ल मुख देखाउँछ।
हो र, अलि एकछिनमा दिने रे। ओ यो ठुलो रहेछ यार, यहाँ हेर्नु त, यो हेर्नु न कत्रो छ, यो 20 किलोको होला यार। मासाला
हो
Are we dreaming? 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 Are we dreaming?
Dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
रु 1मा 200 मिलिलिटर पेपर कपमा पानी आउँछ भनेर राखिरहेको छ है। 5 रुपियाँमा चाहिँ 1 लिटर रहेछ है त। ल ल यसो एक्सपेरिमेन्ट पनि गरौँ न। Let's go.
नोटलाई सिक्कामा थाप्ने रहेछ यहाँ आउने। हाल मैले
यसले सिक्का दिन्छ, ल यता दिन्छ होला।
खैले लास्टै भयो, हालौँ न ल 5 रुपियाँ ल। छैन,
होइन, कप सकिएर यहाँ कोही पनि छैन। 16 60 0 1 10 505।
यहाँ सिक्का हालेको तपाईँको कपै दिएन।
साँझको 6 बजीसम्म भने पाउने छ भयो त। हेलो म्याम, हामी यो तपाईँको टौदह क्षेत्रमा छौँ कि, अनि यो सिक्का हालेर 1 रुपियाँमा पानी पाउँछ भन्ने मेसिन अन्तर्गत हामी हाल्यौँ होइन, खै त कपै दिएन, के सिस्टम हो यो? हजुर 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 हो, हाम्रो 4 रुपियाँ गइसक्यो, 1 रुपियाँ मात्र हातमा छ अब।
त्यहाँ सिसिटिभीमा कुरा गर्नु।
दाइ, दाइ सुन्नु न।
हजुर हजुर भन्नु।
ल, हजुरले कुन ट्यापमा हाल्नुभएको थियो?
यसमा पनि हाले, यसमा पनि हाले, यसमा पनि हाले, यसमा पनि।
अनि कप दिएन हो? त्यो कप निक्लिने ठाउँमा नि तल अलिक थोरै हात हालेर हेर्नु त, कप देखिन्छ कि देखिँदैन? कहिले काहीँ त्यहाँ अड्किन सक्छ कि।
छैन छैन
दुवै साइडमा, दुवै ट्यापमा छैन?
छैन कि छैन
छ होला, थोरै हात हाल्नु न।
ए थोरै हात हाल्नु रे।
छैन छैन, पुरै हात हाले पनि छैन।
छैन हो?
हजुर ल ल भयो भयो भयो, ल यसलाई बनाउनुहोस् न, छिटो बनाउनुहोस् तपाईँहरू आएर।
कपको स्टक सकियो होला। त्यसो भए म हाम्रो स्टाफलाई इन्फर्म गरिदिन्छु, अब भोलि मात्र हुन्छ है।
ए हस् हस्, हुन्छ हुन्छ,
हस्, thank you ma'am है, thank you ल हजुरलाई।
के भइसक्यो।
धन्यवाद धन्यवाद।
त्यहाँनिर कपै दिएन है, हाम्रो 4 रुपियाँ सल्टाइदियो।
एक रुपियाँ चाहिँ एक रुपियाँ।
ल
A few moments later.
अब यो टौदह लेकको बारेमा तपाईँहरूलाई भन्नुपर्दा होइन, यहाँ चाहिँ अब निकै मात्रामा माछाहरू देख्न सकिन्छ। अनि चाहिँ अहिले नागहरू चाहिँ हामीले एउटा पनि देखेनौँ, तर खास चाहिँ यहाँ नागको वासस्थान हो भन्ने एउटा छ जुन। अनि यहाँ चाहिँ साइबेरियाबाट गर्मी छल्नको लागि निकै मात्रामा होइन चराहरू आउने गर्छ भन्छ। अनि हामीले चाहिँ अलिअलि मात्र चराहरू देख्यौँ है, बाँकी चाहिँ यो होर्डिङ बोर्डमा देख्यौँ होइन। अनि यहाँ तपाईँहरू पनि आउनु होला, बल्खुदेखि निकै नजिकमा रहेको यो टौदह लेक एकदम घुम्नको लागि रमाइलो छ। तपाईँहरू आफ्नो जोडी लिएर आउन सक्नुहुनेछ होइन। सो आजको भ्लग अब यति नै है। गैँडा चाहिँ हाम्रो सरलाई हस्तान्तर गरिदिइसकेँ मैले। अब पारीसम्म आम्मामामा क्या ठाडो छ यार। Let's go.
Years later.
आमामामा गाइज 7 बजे चाहिँ यार हामी यहाँ चिया खाँदा खाँदै है। सो अब आजको भ्लग यति नै गाइजहरू, मन परेको भए एक लाइक कमेन्ट गर्न सक्नुहुनेछ है। Okay bye bye, good night है त।